पिपल लामाचौरवासी पुरा शोकमा हुनुहुन्छ। हेर्नुहोस् मान्छे एकदम लाउ लाउ खाउँ खाउँ भन्ने हुँदैन, सानो 12-13 वर्षको उमेर यसरी दुःखद घटना शङ्कास्पद भएको देखिन्छ। अब के गर्ने हेर्नुहोस् त, यति धेरै बासीहरू हुनुहुन्छ पिपल लामाचौरवासी। बाँफिकोट गाउँपालिकाको वार्ड नं 2 पिपलमा चाहिँ हाम्रो चाहिँ हिजो राति चाहिँ दुःखद घटना भएको रहेछ। यो एकदम कसैले नथाहा पाउने गरेर एउटा सानो बच्चाले चाहिँ यहाँबाट 12-13 वर्षको बच्चाले यहाँबाट चाहिँ साइकलमा चढेर योभन्दा तल गएर अहिले चाहिँ बिचमा भिरमा साइकल देखेको कारणले गर्दा तल चाहिँ बच्चा गएको अवस्था देख्यो। अहिले चाहिँ बिहान थाहा भयो। हिजो कति बेला बाबु बच्चा कति बेला चलाएको थियो साइकल, अब यहाँभन्दा तल म देखाउँदैछु दृश्य। यो माथिबाट यहाँ तल यसरी चाहिँ कसरी आएको बाबु, अब हिजो कति बेला हो त्यो घटना भएको थाहै भएन होइन। यो साइकल यता माथि छ, यहाँहरू त्यो माथि त्यो रुखदेखि माथिको ठुलो रुखबाट यहाँ हेर्नुहोस् मान्छे अहिले चाहिँ यो अहिले बिहान मात्रै थाहा भयो। त्यसरी मान्छे चाहिँ यहाँ तल यहाँ छ है साथीहरू, यो खोलाको यसमा अलिअलि देखिन्छ यहाँनिर। अहिले पुलिसहरूले चाहिँ उ गरिरहेको छ, अब के गर्ने चाहिँ अलिक शङ्कास्पद जस्तो देखिन्छ है साथीहरू। केही झार जङ्गल केही पनि मारेको छैन यहाँ। अब यो कसैले मारेर फाले जस्तो देखिन्छ। यो तलबाट यति माथिबाट साइकल चाहिँ भाँचिया जस्तो देखिन्छ, तर यहाँ यो झार जङ्गलहरू केही मारेको जस्तो त देखिनु पर्ने, तर केही पनि देखिएन। यस्तो छ हेर्नुहोस्, त्यति माथिबाट के यो घटना अलिक शङ्कास्पद जस्तो पनि देखिन जस्तो छ। अब यहाँ पुलिसले चाहिँ यो एरियालाई चाहिँ घेरबार गरेछ। यो घटना चाहिँ अब केही अहिले केही भन्न सकिने अवस्था छैन। पुलिसले छानबिन गर्ला, के गर्छ हेरौँ। यो माथि हो, यो ठ्याक्कै बाउले खोलानिर, बाउले खोला तल्लो यो भुते खोला भन्छ, भुते खोलाको छेउमा है, भुते खोलाको छेउमा। जङ्गल पनि मर्या हुनुपर्ने हो, केही पनि भएन। तल चाहिँ टाउकोमा चोट लागेको छ अरे भन्ने छ। अब पुलिसले चाहिँ लासलाई पनि घेरबार गरेको छ। मान्छे आफ्नो चाहिँ आफन्तजनहरू सँगै हुनुहुन्छ, रोइराख्नु भएको छ। अब के गर्ने, यो घटना हिजै थाहा भए भए केही घाइते साइते भए भए उपचार गरेर अलि सम्भावना पनि बचाउन सकिन्थ्यो होला। अनुसन्धान अलिक डिटेल रूपमा गर्नुपर्ने अवस्था देखिन्छ। यहाँ चाहिँ घटना शङ्कास्पद जस्तो पनि छ। अब यत्रो एउटा सानो कुखुरा मर्दाखेरि पनि अलि त एउटा ठाउँलाई कस्तो बनाएको हुन्छ भने चाहिँ यो मान्छे हो, यति माथिबाट आउँदाखेरि अब केही न केही हुनुपर्ने हो। अब केही पनि भएको छैन। तल फेरि टाउकोमा निकै चोट लागेको छ भन्ने छ। दसैँको टाइममा अब पिपल लामाचौरवासी शोकमा हुनुहुन्छ, अहिले पुरै चाहिँ हामी शोकमा छौँ भनौँ। अब यस्तो छ, केही छैन। लडेको ठाउँ त के ठाउँ त देखिन्छ, तर चाहिँ घाउ साउ ठाउँको केही देखिन्न कि।
यो फेरि अरू
यहाँ हाम्रो किसान नाथ, लामाचौर किसान नाथको छोरा एउटा मात्रै छोरा हुनुहुँदो रहेछ।
त्यहाँ त नजानु पर्थ्यो
मान्छे यतै यतै बन्द बनाइसक्यो।
एउटा उहाँको छोरा एउटा, छोरी एउटी।
यता पनि पऱ्यो
अब एउटा छोरा यस्तो हेर्नुहोस् त,
सियामा आए पनि मान्छे फुर्नु पऱ्यो भने साइकलबाट फुरिहाल्दैन कि बाइक यस्तो स्वाट्ट बाइक आएको
छोरा मात्रै एउटा भएको। अब यहाँ तल, अब
यस्तो नि कहाँबाट आउँदो आउने नै
सानो त्यो अरू जान्दैन।
ऊ तल त्यहाँ यो मान्छे छ, त्योभन्दा तल छ लास।
त्यहाँ त धङ्नु पनि त्यहाँ अरूलाई लाग्यो मान्छे बाइक लाग्यो भने
माछा रोडे पनि साइकल छोड्दैन, माछा गइन्छ दरबार।
यो साइकल यसरी बाङ्गिया छ।
तर माथिबाट कुच्चिएको छ धेरै।
अरू चाहिँ खासै केही छैन। धसमस योभन्दा तल त धसमस हुनुपर्ने हो नि त, केही छैन।
नै केही छैन।
यो अहिले मान्छे हिँडेर मात्रै भएको हो। यहाँनिर
फोटो खिच्नु भयो? मैले क्यामेरा लिएन खै
राम्रोसँग देखिन्न त, राम्रोसँग लासै देखिन्न।
देखिनु नि हाम्रो फेरि एक फोटो हाल्ने भनेर भन्नु त।
यही हो, यो निलो निलो हरियो हरियो साथीहरू है, हरियो हरियो यही हो लास।
यो यहाँ कसरी थाहा भयो यहाँ रहेछ भन्ने?
किसान नाथको छोरा, एक्लो छोरा, के गर्ने दसैँमा, हाम्रो दसैँमा यस्तो छ।
कहाँ छ हाम्रो बुवा, कहाँ छ?
साह्रो रुकुममा अलिक दुःखद घटनाहरू छ, परिरहेको छ, के गर्ने।